नेकपा एकीकृत समाजवादी पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको विवाद वारपारको अवस्थामा पुग्ने भएको छ। अध्यक्ष नेपाल पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। पार्टीको सचिवालय बैठकमा खनालले अध्यक्ष नेपालको राजीनामा मागेका थिए। राजनीति र नैतिकतासँगै अघि बढ्ने भन्दै खनालले नैतिकतामा प्रश्न उठिसकेपछि अध्यक्षबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भनेका थिए। नेपालले अहिलेसम्म पद छाडेका छैनन्। सांसद पद निलम्बनमा परे पनि पार्टी संसदीय दलको नेता पनि उनै छन्। यही बीचमा पूर्व प्रधानमन्त्री समेत रहेका सम्मानित नेता खनालले एमाले पार्टी फुटाउनु गल्ती भएको बताएपछि विवाद वारपारको अवस्थामा पुग्ने भएको हो। पार्टीको दोस्रो वरीयतामा रहेका नेता खनालले इमेज टेलिभिजनमा अन्तर्वार्ता दिँदै एमालेमा विद्रोह गर्नुको औचित्य पुष्टि नभएको भन्दै गल्ती भएको बताएका हुन्। त्यसलाई थप व्याख्या गर्दै नेता खनालले जुन कारणले एमालेभित्र विद्रोह गरिएको थियो त्यसलाई पुष्टि गर्न नेता नेपालले नसकेको टिप्पणी गरे।
त्यो बेलामा जुन प्रकारले विद्रोह गरियो त्यो विद्रोहको एउटा खास कारण छ नि। त्यो विद्रोह गरिरहँदाखेरि म त भारतको एउटा हस्पिटलमा उपचार गरिरहेको थिएँ। त्यो बेलामा माधव कमरेडले पार्टी विभाजन गरौँ भन्नुभयो। विभाजन होइन, पार्टीमा यदि मतभेद भयो, गलत कुराहरू भयो भने त पार्टीमा विद्रोह त हुनसक्छ, विद्रोह पो गर्नुपर्ने होला त भनेपछि उहाँले विद्रोह स्वीकार गर्नुभयो। अनि विद्रोह गर्ने के को लागि भन्दाखेरि दक्षिणपन्थी अवसरवादका विरुद्ध सङ्घर्ष गर्ने र वैज्ञानिक समाजवादका निम्ति अगाडि बढ्ने, यही कुरामाथि आधारित भएर विद्रोह गर्ने भनिएको थियो। तर 4 वर्ष भयो, न दक्षिणपन्थी अवसरवादको कुनै विरोध खण्डन आदि इत्यादि भएको छ, न वैज्ञानिक समाजवादका पक्षमा चाहिँ कुनै प्रचार प्रसार अथवा चाहिँ लेख रचना दस्तावेज केही बनाउन सकिएको छ। बरु पार्टीले दशौं महाधिवेशनबाट पारित गरेको, एक महत्त्वले पारित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई एक वर्ष नागिसक्दाखेरि पनि जुन नेतृत्वले प्रकाशन गर्न सक्दैन, त्यो नेतृत्वले त्यो विद्रोहको भावनालाई पुष्टि गर्न सकेन। यही कुरो चाहिँ पुष्टि भयो। उहाँहरूले त्यो जुन कारणले विद्रोह गरिएको थियो पुष्टि गर्न सक्नु भएन। मैले भनेको कुरा त्यो।
वामदेव गौतमलाई पार्टीमा भित्र्याएर खनाललाई साइजमा राख्ने रणनीतिमा लागेका माधव नेपाललाई खनालमाथि कारवाहीको डन्डा चलाउने मसला मिलेको छ। उनले बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै खनालले अब पार्टीमा रहने नैतिकता गुमाएको बताए। उनले खनाललाई खुरुक्क राजीनामा दिएर पार्टीबाट बाहिरिन सुझाव दिएका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। यो पार्टीको संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन।
माधवको प्रतिक्रियापछि खनाल आक्रोशित देखिएका छन्। उनले अध्यक्ष नेपाल तानाशाह बन्न खोजेको गम्भीर आरोप लगाए। पार्टीभित्र रचनात्मक आलोचना र बहसको ढोका बन्द गर्न खोजिएको भन्दै खनालले आपत्ति जनाए।
यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
माधवको कार्यशैलीले झलनाथ मात्र होइन, 2 साता अघि मात्रै पार्टी प्रवेश गरेका वामदेव गौतम पनि सन्तुष्ट हुन सकेका छैनन्। उनी यो पार्टीलाई माथि उठाउनका लागि सङ्गठन विभाग हाँक्न चाहन्छन्, तर अहिलेसम्म उनलाई कुनै जिम्मेवारी दिइएको छैन। झलनाथ खनालपछि अर्थात् पार्टीमा तेस्रो वरीयता दिए पनि जिम्मेवारी नपाउँदा गौतम खुसी हुन सकेका छैनन्।
यो पार्टीलाई उठाउन सक्ने एउटा गतिशील शक्तिका साथ पार्टीका नेता कार्यकर्ताहरूलाई उठाउन सक्ने मैले चाहिँ त्यो सिर्जना गर्न सक्छु। त्यसको निम्ति मलाई सङ्गठन विभाग दिनुहोस्। सङ्गठन विभाग अरू कसरी लिनुभएको छ भनेर भने पनि उहाँलाई चित्त बुझाउनुहोस्, मलाई सङ्गठन विभाग दिनुहोस्, म त्यो सङ्गठन विभागको तर्फबाट मैले गर्नुपर्ने काम तपाईँले सोचेको भन्दा बढी मैले गर्छु। म मेरो बानी व्यवहार नै त्यस्तै छ। म एउटा सीमाभित्र चाहिँ म रहँदैन, म व्यापक रूपमा चाहिँ अगाडि जान्छु, सबै काम चाहिँ गर्न सक्छु। अरूलाई जसले अहिले सङ्गठन विभाग हेरिराख्नु भएको छ उहाँलाई तपाईँले खुसी बनाउनुहोस् र मलाई चाहिँ दिन लगाउनुहोस्, त्यो सबभन्दा राम्रो। अब त्यो हुँदैन भनेदेखि त मैले सोच्नुपर्छ।
पार्टीमा नेताहरूबीच नै टकराव बढेपछि नेकपा एसभित्र कार्यकर्तामा अन्यल पैदा भएको छ। यही बीचमा शुक्रबार नेकपा एस निकटको पेसागत महासंघका नेताहरू एमालेमा फर्किएका छन्। महासंघ बागमती प्रदेशका कार्यवाहक अध्यक्ष डाक्टर लक्ष्य सिंहसहित मकवानपुर इन्द्र सरोवर गाउँपालिकाका नेता एमालेमा फर्किएका हुन्। एमालेमा फर्किएकाहरूमा पालिका कमिटी अध्यक्ष मनबहादुर स्याङतान, उपाध्यक्ष गुणराज रुम्बा, उपसचिव उमेश बस्नेत, सचिवालय सदस्यहरू जगत स्याङतान, दिपेश थोकर, अनिल रुम्बा लगायत छन्। उनीहरूलाई पार्टीमा स्वागत गर्दै महासचिव शङ्कर पोखरेलले एकीकृत समाजवादीले एमाले पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको बताएका छन्।